मेरो काफल डाँडा बुलिङटार गाउँपालिका वार्ड नम्बर 1 काफल डाँडा।
नाम?
मेरो नाम लालबहादुर गराङ्जा मगर हो। यहाँ देखिरहेको एउटा जागरको बोट छ। यो जागरको बोटलाई चाहिँ पहिला पहिलाको पुर्खाको मान्छेहरूले यो झेरेखण्डे यो नरसिंहे राजदरबारको पालामा त्यहाँ पुरानो पुरानो ऐतिहासिक कुराहरू पहिला पहिला सुन्दाखेरि बुवाबाजेले भनेअनुसार यो जागरको पातको चाहिँ कपडा लगाउने हैन, शरीरहरू ढाक्ने यो जगारको पातको चाहिँ कपडाको रूपमा प्रयोग गर्थ्यो भन्ने कुरा हामीले पुर्खौली मान्छेहरूले।
पुर्खौली मान्छेहरूले यसमा यो जागरको बोटलाई चाहिँ तपाईँको कपडाको अहिलेको मान्छेहरूले कपडा लगाए जस्तै त्यतिखेरको अवस्थामा चाहिँ कपडा लगाइन्थ्यो।
हजुर।
यो कुन कुन ठाउँमा पाइन्छ?
यो हाम्रो यो बुलिङटार गाउँपालिकाको वार्ड नम्बर 1 काफल डाँडाको एरियाहरूमा,
यो काफल डाँडाको यो पनि दरबार डाँडाको एरियामा, झेरीखण्ड दरबार डाँडाको एरियामा मात्रै पाइन्छ।
दरबार डाँडाको एरियामा यो चाहिँ धेरै लेकको भेगमा पाइन्छ। यो धेरै उचाइको लगभग 1200-1300 1500-1600 उचाइमा।
यो लेक लेकमा पाइन्छ। भनेपछि हामीले यो अनुमान गर्न सकिन्छ कि तपाईँको झेरीखण्डको राजाको पालोमा जयसिंह राजाहरूले चाहिँ यो जारको चाहिँ बोटबाट तपाईँको कपडाहरू बनाएर लगाइन्थ्यो होला।
यसको पातहरू चाहिँ कपडा बनाउने अनि शरीर ढाक्ने काम चाहिँ कपडाको रूपमा यो जगारको पात चाहिँ प्रयोग गरिन्थ्यो अरे भन्ने कुरा चाहिँ हामीले सुनेको हो।
हजुर, हस् धन्यवाद। हस् धन्यवाद।
हुन्छ।
यो ठाउँलाई खास के भनेर चिनिने हो खास?
यो ठाउँ झेरीखण्डे दरबार डाँडा नौसिंगे दरबार डाँडाको गहिरो मिनाम भन्छ यसलाई।
हजुर,
यो गहिरो मिनामको एकपट्टि यो हुरहुरे पाखा भन्छ यसलाई।
हुरुरे पाखा। हजुर
हुरहुरे पाखाको यो भेगमा अलि माथिल्लो भेगमा यहाँ चाहिँ कालो पाटीमा लेख्न मिल्ने खालको यहाँ खरी ढुङ्गा यो सेतो लेख्ने ढुङ्गा यहाँ खानी जस्तो नि यहाँ निस्किरहेको छ।
हजुर, खरी ढुङ्गा भनिन्छ यसलाई। हजुर हजुर, तपाईँ भनियो यो सबै यो त्यही खरी ढुङ्गा मात्रै निस्किने ठाउँ हो
हजुर, यो खरी ढुङ्गा मात्रै निस्किन्छ, माटोसँग यो ढुङ्गा मिसिने हो।
यो? यो पत्ता लागेको कहिलेदेखि हो?
यो पत्ता लगाएको धेरै वर्ष भयो,
जस तपाईँहरूले भन्दा पहिल्यैदेखि?
लगभग एक पुस्ता जति नै भयो होला पत्ता लाग्यो।
हजुर। अनि तपाईँको यो पहिला पहिलाको पढ्ने स्कुलमा पढ्नेहरूले तपाईँको यो ढुङ्गाबाट लेखिन्थ्यो?
पहिला पहिलाको हजुर, यो पहिला पहिला चाहिँ सुरु सुरु स्कुल स्थापना भएको बेलामा, स्थापना कालमा सिमालको फट्टा टाँसेर त्यसमा त्यो आगोको कोइला पिसेर होइन, अनि त्यसपछि त्यो काठको पाटीमा मोलेर अनि यो पाटी बनाएर त्यो पाटीमा त्यो कालो मोल्ने अनि यो खरी ढुङ्गाले लेखेर पढ्ने सुरु गरिन्थ्यो।
पहिला पहिला त कलम हुन्थेन। हजुर हजुर हजुर, पाटी बनाएर। हजुर हजुर, खोइ मलाई एउटा देखाइदिनुहोस् त।
यो ढुङ्गा छ यहाँ, यो ढुङ्गा मजाले कालो पाटीमा लेख्यो भने मजाले सेतो लेखिन्छ यो।
हजुर हजुर, यो हेर्दाखेरि तपाईँको यसो हेर्दा पनि कालो कालो देखिन्छ होइन?
हजुर, कालो कालो देखिन्छ लेख्दाखेरि, यसको चाहिँ अक्षर सेतो देखिन्छ, सेतो देखिन्छ, कालो होइन सेतो देखिन्छ।
सरी, सेतो सेतो देखिन्छ, सेतो देखिन्छ अनि
यो चाहिँ लेख्दा पुरा सेतो कलरको आउने।
सेतो लेखिन्छ। हजुर, भनेपछि यो यहाँ भएको जति पनि ढुङ्गा छ सबै यस्तै ढुङ्गा हो, योभन्दा अरू ढुङ्गा नै हुँदैन।
यस्तै यही भयो निस्किने, अरू हुँदैन। यो एरियाबाट यो खाल्टो जो निस्केको ढुङ्गा सबै सेतो खरी ढुङ्गा
हजुर हजुर हजुर, भनेपछि यो झेरीखण्डे दरबारमा तपाईँको यो खरी ढुङ्गा पनि यहाँ खानी भनेर चिनिन्छ, यसलाई खानी नै भन्दा हुन्छ।
चिनिन्छ, खानी भन्दा हुन्छ, निस्किरहन्छ यो।
हस् हस्, धन्यवाद।